सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाइ, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर
हामी आम नेपाली जनतालाई लागेको थियो कि अबका वैकल्पिक शक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा अलि माथि उठेर राजनीति गर्नेछन्, देशको हक हितको लागि राजनीति गर्नेछन् भन्ने लागेको थियो। तर आज जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो भइसक्यो। नयाँ पुराना एकै हुन्, उस्तै हुन् भन्ने प्रश्न देखाइदिए। पदीय जिम्मेवारी र भागबन्डा नमिलेपछि जनताको आँसुमाथि लात हानेका छन् वैकल्पिक शक्तिहरूले पनि। एकता भएका राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको एकता भङ्ग भइसकेपछि कुलमान घिसिङ के भन्छन्, एकैछिन यो भिडियो हेर्नुहोस्।
सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाइ, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर जेनजीका साथीहरूसँग गएर मैले त्यहाँ एउटा म जुनसुकै छोड्न तयार छु, मिलौँ भनेर उहाँले जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको, मिल्नुपर्छ उहाँहरूकै अनुरोध अनुसार पनि यो मिल्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मिल्नुपर्छ र सबै एउटा जेनजीका साथीहरूको चाहिँ भावना र सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ भनेर हामीले सहमति गरेका थियौँ। त्यो सहमति कार्यान्वयन हुन सकेन। त्यो सहमति कार्यान्वयनको चरणमा धेरै समस्याहरू आयो।